नमस्ते सम्पूर्णलाई। आज फेरि पनि अर्को यस भिडियो अर्थात् नेपाली शब्दकाेशीय क्रम छुट्याउने सजिलो तरिका अर्थात् नेपाली चाहिँ शब्दकाेशीय क्रम छुट्याउने तरिकाका बारेमा चाहिँ आज पढ्छु। र यसभन्दा चाहिँ अगाडिको भिडियोमा चाहिँ मैले थुप्रै नेपाली व्याकरणका भिडियोहरू पनि ल्याइसकेको छु। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु। त्यसैबाट चाहिँ हजुरहरूले मैले प्लेलिस्टको लिङ्क दिनेछु, त्यसबाट हजुरले चाहिँ नेपाली व्याकरणमा चाहिने जति सम्पूर्ण पाठहरू हेर्न सक्नुहुन्छ। र हजुरलाई चाहिँ कुनै पनि विषयमा चाहिँ डाउट लागेको छ, कुनै पनि विषय गाह्रो छ र मैले चाहिँ अब लगभग यो लास्ट नै होला र मैले केही छुटाएको छु जस्तो लागेको छ भने चाहिँ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। धेरै साथीहरूको कमेन्ट आयो भने चाहिँ मैले हजुरहरूले भनेको विषयबाट पनि मैले एकदमै सजिलो तरिकाबाट बुझाएर चाहिँ अन्य भिडियोहरू जुन भन्नुहुन्छ त्यही भिडियोमा आधारित भएर चाहिँ मैले भिडियो बनाउने छु। र आजको विषय भनेको चाहिँ हामी आजकै विषयतर्फ जाउँ। र आजको विषयमा जानुभन्दा पहिले चाहिँ यस युट्युब च्यानलको प्लेलिस्टमा चाहिँ गएर हजुरले चाहिँ देख्न सक्नुहुन्छ कि कक्षा 11 को एकाउन्टका सम्पूर्ण भिडियोहरू पनि आइसकेका छन्। त्यसैले हजुरले चाहिँ कक्षा 11 मा अध्ययनरत विद्यार्थी साथी हो भने त्यसलाई चाहिँ हजुरहरूले हेर्नुहोला र अन्य हजुरहरूका चाहिँ भाइ बहिनीहरू पनि छन् भने चाहिँ तिनीहरूलाई चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा तिनीहरूलाई चाहिँ इन्फर्म गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तिनीहरूले पनि हजुर यस भिडियोबाट यस युट्युब च्यानलबाट चाहिँ लाभ प्राप्त गरून्। र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग अर्थात् यस युट्युब च्यानलमा जोडिनु होला, किनकि हजुरको र मेरो सम्बन्ध एकदमै नजिक भयो भने हामीले चाहिँ अन्य विषयहरू पढ्दा पनि अलिकति सहज हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट प्रस्तुत गर्दै आजको विषयतर्फ जान्छु। र आजको विषयमा के छ भन्दा नेपाली शब्दकाेशीय क्रम छुट्याउने सजिलो तरिका र नेपाली शब्दकाेशको क्रम कसरी छुट्याउने भन्ने विषयमा चाहिँ यो चाहिँ कक्षा 11 मा त विशेष गरी 2 अथवा 3 मार्क्समा त आउँछ, यो फिक्स क्वेसन नै हो। त्यसैले यो फिक्स क्वेसनलाई चाहिँ आजबाट हामीले त पुरा गरिन्छ र अन्य 12 लाई पनि आउन सक्छ, त्यसलाई चाहिँ त्यसरी हेर्नु पर्यो। र त्यसभन्दा पहिला चाहिँ हामीले शब्दकाेशीय क्रम छुट्याउनका लागि सुरुमा त कख र अ आ इ त जान्नै पर्यो। यदि हामीले कख त जानेका छौँ नि त, कख पनि जानिएको छैन भने चाहिँ यस युट्युब च्यानलमा एउटा कखको भिडियो पनि छ, त्यो कखको भिडियो पनि हेर्न सक्नुहुन्छ है त। ल, अनि अब हामीले कख सिकिसक्यौँ भने चाहिँ अब हामी अगाडि जाउँ। र सुरुमा चाहिँ शब्दकाेशीय क्रम छुट्याउँदा कस्तो क्रमबाट, जस्तै इङ्ग्लिस अक्षर त हाम्रो सजिलै छ, एबिसिडीबाट नै आउँछ, तर नेपाली अक्षर चाहिँ कखबाट आउँदैन। कताबाट आउँछ भन्दा पहिला अ आ इ सुरु हुन्छ, पहिला अ आ इ ई सुरु हुन्छ, जसमा पनि पहिला चन्द्रबिन्दु लागेको अ, दोस्रो नम्बरमा माथि शिरबिन्दु लागेको अ, तेस्रो नम्बरमा विसर्ग लागेको अ, त्यसपछि बल्ल अ आ इ सुरु भयो। के के फेरि मैले भन्छु, फेरि सम्झिनु। पहिलो अ भनेको चन्द्रबिन्दु लागेको अ, यो चाहिँ टिप्नै पर्यो नत्र जानिन्न। पहिलो अ भनेको चन्द्रबिन्दु लागेको अ, दोस्रो अ भनेको शिरबिन्दु लागेको अ, तेस्रो अ भनेको के भन्छ विसर्ग लागेको अ, त्यसपछि बल्ल अ आउँछ, त्यसपछि अ आ इ ई उ ऊ उ उ, त्यसपछि धेरैले री लेख्दैनन्, अ आ इमा उ उ ए ऐ भन्छन् तर री भन्दैनन्, री पनि हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। उ उ री ए ओइ ओ औ सम्म, औ सम्म गयो। अम र अ कता गयो भन्न सक्नुहुन्छ। अम भनेको सेकेन्ड नम्बरमा हो, अ भनेको विसर्ग लागेको अ जुन थर्डमा हो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र शब्दकाेशीय क्रममा चाहिँ नेपाली होडको सुरुको अक्षर भनेको के सम्झिन पर्यो, अ सम्झिन पर्यो। अमा पनि पहिला अबाट सुरु हुन्छ भन्ने कुरा सम्झिन पर्यो। अबाट सम्झिन्छ भने अमा चाहिँ के पर्छ भन्दा चन्द्रबिन्दु लागेको अ, शिरबिन्दु लागेको अ, भने अर्को छ विसर्ग लागेको अ, त्यसपछि बल्ल अगाडिका आउँछन्। जस्तै अंशमा माथि चन्द्रबिन्दु लाग्छ अर्थात् शिरबिन्दु लाग्छ, यही अनुसार जान्छ। यसलाई चाहिँ हामीले बुझ्न पर्यो र यस्तै सम्बन्धी उदाहरणको भिडियो पनि ल्याउँछु। पहिला चाहिँ यो बुझ्न पर्यो। ल, पहिला के आउँछ? अ आउँछ, त्यसपछि अ पछि क आउँछ, अ पछि के आउँछ? क।
कमा पनि कस्तो क आउँछ भन्दा पहिला शिरबिन्दु लागेको, ए अर्थात् चन्द्रबिन्दु लागेको क, सेकेन्डमा चाहिँ शिरबिन्दु लागेको क, थर्डमा विसर्ग लागेको क। त्यसपछि चाहिँ माथिको तरिकाले नै जान्छ क का कि की कु कु के कै को कौ कम क कम क हुन् है। फेरि म अलि बढी बोलिसकेँ। के कै को कौ, कौसम्म आयो। कौ पछि एउटा कुरा के कबाट सुरु हुँदाखेरि य र ल, य र ल स, यति कुरा चाहिँ सम्झिनु पर्यो। य र ल व स, यति कुरा सम्झिनु पर्यो। के के भने मैले टिपोट गर्नु, य र ल व स, य र ल व स चाहिँ नेपाली शब्दकोशमा कुनै पनि अक्षर बन्दैन भन्छ कि यसले। य र ल ओ स भन्छ नि, जुन मैले अहिले भने, यी शब्दहरू चाहिँ शब्दकोशीय क्रममा आउँदैनन्। कहाँ आउँछन्? आउन त आउन पर्यो, कहाँ आउँछन् भन्दा जस्तै कौ पछि के आउँछ? क र य, क र आदि क र य के, अनि क र य र पछि क र र आदि क अनि प्लस र गर्दा के हुन्छ? क्र। आदि क र ल गर्दा के आउँछ? क्ल। अनि आदि क र व गर्दा के आउँछ? क्व। अनि अर्को छ क्र। आदि क प्लस स गर्दा के हुने हो? क्ष हुने हो। यो कुरा चाहिँ सम्झिन पर्यो। आदि क प्लस स हुँदा के हुन्छ? क्ष हुन्छ भने अब क्ष सुरु हुन्छ। जस्तै क्रमशः क्ष त्र गे त लास्टमा सुरु हुन पर्ने हो कह अनुसार भनिन्छ नि, तर त्यस्तो होइन। क्ष भनेको क पछि क्ष, क को काम सकिसकेपछि क्ष सुरु हुन्छ। यो कुरा चाहिँ सम्झिन पर्यो। क पछि क्ष, जस्तै क पछि क्ष कसरी आउँछ? पहिला चन्द्रबिन्दु, पहिला त अ आ इ को काम सकियो, त्यसपछि चन्द्रबिन्दु लागेको क त अब क को काम सक्न पर्यो। कमा पनि पहिला चन्द्रबिन्दु, त्यसपछि शिरबिन्दु र विसर्ग लागेको लाउँछ पहिला, त्यसपछि अगाडि र क को काम, त्यसपछि कौ के कै कौसम्म पुग्छ नि, कौ पछि य र ल व स, य र ल व अनि पेडचिरो स है, पेडचिरो स, यो कुराहरू चाहिँ सम्झिनु, य र ल व स। त्यसपछि अब यहाँ के हुन्छ भन्दा य र ल व स चाहिँ प्रत्येक होडमा आउँछन्। जस्तै क आदि क र य क्य, आदि क र र क्र, आदि क र ल क्ल, आदि क र व क्व, अनि आदि क र स, आदि क र स चाहिँ के हो? क्ष हो। त्यसैले क पछि क्ष। जस्तै क्रम मिलाउन कसरी दियो भन्दा अंश देऊ, त्यसपछि छेत्री देऊ, कंस देऊ। ल अंश देऊ, छेत्री देऊ, कंस देऊ। यस्तो अवस्थामा पहिला अंश अ आउँछ नि त, पहिला पहिला अ सक्नु पर्यो, अंश फर्स्टमा भयो, त्यसपछि छेत्री सेकेन्डमा छ, कंस थर्डमा छ भने अनि क वाला आउँछ, कंस आयो, त्यसपछि बल्ल छि आयो। जस्तै त्यसैमा खर्च आयो भने खर्च चाहिँ क पछि ख आउँछ भनेर खर्च होइन कि क पछि क्ष आउँछ। क्षको पनि त्यही अनुसार जान्छ। कसरी भन्दा क्ष सुरु क आदि क प्लस स गर्दा क्ष भयो भने अब क्ष सुरु हुन पर्यो। क्ष सुरु कसरी हुन्छ? चन्द्रबिन्दु लागेको क्ष, त्यसपछि माथि शिरबिन्दु लागेको क्ष, विसर्ग लागेको क्ष र क्रमशः छे छा छि छि छु छु छे छे छो छौ छो छौ छौसम्म पुग्यो। छौसम्म पुगिसकेपछि आदि छ र य, आदि क्ष र ल, आदि क्ष र व, आदि क्ष र के के भने मैले त्यही माथि य र ल व स, आदि क्ष र स हुन पर्यो। आदि क्ष र ससम्म पुगिसकेपछि अब क्षको काम भ्याइयो। क्षको काम भ्याइसकेपछि अब कता जान्छ हामी? खमा जान पर्यो। बल्ल खमा गइन्छ। खमा पनि अब पहिला चन्द्रबिन्दु लागेको ख, त्यसपछि शिरबिन्दु लागेको ख, त्यसपछि विसर्ग लागेको ख, त्यही अनुसार जान्छ। ख खा खी खु खु खे खै खौ खौ खौसम्म पुग्यो। खौपछि आदि ख र य, आदि ख र र, आदि ख र य र ल, आदि ख र व, आदि ख र स हुन्छ। त्यसपछि ग सुरु हुन्छ। ग पनि चन्द्रबिन्दु शिरबिन्दु, त्यसपछि विसर्ग भन्दै क्रमशः जान्छ। ग घ न च छ ज च छ सम्म जान्छ। लगातार छ सम्म यही तरिकाबाट जान्छ। र जमा चाहिँ अर्को केस आउँछ फेरि।
छको केस कहाँ छ? क पछि छ आउँछ, यो कुरा सम्झिन पर्यो। त्यसपछि ज, ज भन्ने बित्तिकै अब ज हेरौँ। जमा चाहिँ के छ भन्दा चन्द्रबिन्दु, शिरबिन्दु र विसर्ग भइहाल्यो त्यही अनुसार। त्यसपछि ज ज जी जी जु जु जे जे जो जौ जौसम्म पुग्यो। जौसम्म पुगिसके आदि ज र य ज्य, ज्य हुन्न है, ज्ञ, ज्ञ के गे, गे, एक गे गे भन्छ नि त। कसरी हुन्छ भन्दा आदि ज र य हुँदा ज्ञ हुने हो। त्यसपछि आदि ज र य हुँदा चाहिँ के हुन्छ? ज्ञ हुन्छ। ज्ञ हुन्छ भने ज्ञ सुरु गर्न पर्यो कि जहाँबाट ज्ञ सुरु भएको छ त्यसपछि ज्ञ सुरु हुन्छ। जस्तै जौसम्म पुग्यो ज पछि, त्यसै आदि ज र य भनेको ज्ञ हो भने ज्ञ सुरु हुन्छ। अब ज्ञमा पनि चन्द्रबिन्दु लागेको ज्ञ, त्यसपछि अर्को शिरबिन्दु लागेको ज्ञ, त्यसपछि विसर्ग क्रमशः ज्ञ भइन्छ। जस्तै ज्ञ आदि ज्ञ र य ज्ञ, अनि आदि ज्ञ र य र ग्रह हुन्छ, आदि ज्ञ र य र ल व स सम्म हुन्छ। स पछि चाहिँ के हुन्छ भन्दा ज्ञ पछि अब अर्को शब्द कसरी सुरु हुन्छ भन्दा जस्तै जको यसम्म सुरु भएको हो नि त, जको यबाट ज्ञ सुरु भएको हो भने अनि जको र ल व स त बाँकी छ नि त। जस्तै यहाँ ज र ज्ञ हुन आदि ज र र हुन पर्यो ज्र भयो, अनि आदि ज र ल हुन पर्यो ज्र। पहिला ज्ञ सिद्धिसकेपछि बल्ल चाहिँ ज आउने हो है त, किनकि फेरि पहिला जको य र ल व स भ्याइसकेपछि बल्ल ज्ञ सुरु हुन्छ होइन। ज र य पछि ज्ञ भएकाले ज्ञ त्यहीँबाट सुरु हुन्छ, त्यसपछि ज्ञको भ्याइसकेपछि बल्ल ज सुरु हुन्छ, जहाँ चाहिँ ज र र ज्र ल स सम्म जान्छ। ज पछि क्रमशः के हुन्छ भन्दा ज झ झ गरेर क्रमशः क ख बढ्दै जान्छ, त्यही अनुसार यसमा कुनै परिवर्तन छैन भने ला अर्को कहाँ हामी क्रमशः लेख्दै जाँदा चन्द्रबिन्दु लागेको त, शिरबिन्दु लागेको त र विसर्ग लाग्यो, यहाँ विसर्ग लागेको त छ, अनि तथा तिथि तको काम भइन्छ, तथा तिथि तो तो त्रि ते तै तो तौ त्य भन्छ। त्यसपछि तो तौ तौसम्म पुगेपछि आदि त र य त्य, आदि त र य र आदि त र र हुँदा के हुन्छ? त्र हुन्छ। आदि त अनि र गर्दा के हुन्छ? त्र हुन्छ। त्र हुन्छ भने अब त्रकै सुरु गर्ने कि, जस्तै त्र चन्द्रबिन्दु लागेको, शिरबिन्दु विसर्ग लागेको गर्दै क्रमशः त र य त्र त्र भन्छ, त त्र र य र हुन्छ। यो चाहिँ य र ल स सम्म पुग्यो, य र ल व स, यति कुरा चाहिँ सम्झिनु भयो। त्यसपछि अब त्र भइसकेपछि त पछिको बल्ल आउँछ कि, अर्थात् त पनि र य सिद्धिसकेको छ, त प्लस आदि त र र त्र भएको भने आदि त र के बाँकी छ भन्दा य र ल व स त बाँकी छ नि त, ल व स, ल व स, यी तिनवटा कुरा चाहिँ त्र भइसकेपछि बल्ल य ल स हुन्छ, अर्थात् ल व स हुन्छ। त्यसपछि अनि तको पनि भ्याइयो, त पछि त्र, तर पछि तको सकिसकेपछि थ आउँछ। त्यसपछि क्रमशः आउँछ हाम्रो, अरू केही फरक छैन, क्रमशः आउँछ र हामी लास्टमा चाहिँ हसम्म जान्छौँ। जस्तै अब हसम्म जान्छौँ, हमा पनि त्यही चन्द्रबिन्दु लाग्यो, पहिला चन्द्रबिन्दु, त्यसपछि शिरबिन्दु, त्यसपछि विसर्ग गर्दै क्रमशः जाने हो। र यहाँ एउटा कुरा के भयो भन्दा हामीले सोचाइ अनुसार त क्रम मिलाउँदा त ज्ञ त लास्टमा जान्छ भनेको हो नि त, अर्थात् क्रम अनुसार ज्ञ त लास्टमा हुने अनि क्षेत्र ज्ञ त लास्टतर्फ छन्। अब शब्दकोशीय क्रममा चाहिँ मैले अब मुख्य कुरो भन्छु, जस्तै थम्बनेल अनुसार मात्र एउटा कुरा, यो त यसो नियम हो कसरी आउँछ भन्ने कुरा। अब एउटा कुरा के छ भन्दा चन्द्रबिन्दु लागेको, शिरबिन्दु लागेको र विसर्ग लागेको पछि क्रमशः आउँछ भन्ने कुरा सम्झिन पर्यो, त्यति कुरा सम्झिन पर्यो। त्यसपछि अ आउँछ, क आउँछ, क पछि छ आउँछ, क पछि छ आउँछ, क पछि छ आउँछ भने अनि ज पछि ज्ञ आउँछ, ज भनेको ज्ञ लेख्न सक्नुहुन्छ यो। क पछि छे, छेत्री छे, डाडु ज पछि ज्ञ, यज्ञ ज्ञ, र त पछि चाहिँ के आउँछ? त्र आउँछ, त र र मिलेर त्र भएको नि त, त्र आउँछ भने ह चाहिँ के हुन्छ भन्दा ह चाहिँ लास्टमा हुन्छ, यति कुरा सम्झिन पर्यो। जस्तै अब चाहिँ मैले केही उदाहरण भन्छु। जस्तै अब एउटा चाहिँ अंश क्रम, मैले चाहिँ क्रम अनुसार भन्छु। हलो अंश, हलो अंश कंस, हलो अंश कंस भन्छ। त्यसरी त्रिशूल भन्ला, हलो अंश कंस त्रिशूल। अब पहिला हलो, हलो त लास्टमा ह छ भने हलो त लास्टैमा हो, हबाट आउने लास्टमा भए हबाट आउनेको पहिलो के हो भन्दा चन्द्रबिन्दु लागेको, त्यसरी सम्झिनु पर्यो। भने अब के हुन्छ भन्दा त्यहाँ जस्तै अंश, अंश भन्ने बित्तिकै अंश त माथि अबाट सुरु हुनेको चन्द्रबिन्दु लागेको छ कि पहिला चन्द्रबिन्दु लागेको आउँछ, त्यसपछि बल्ल के आउँछ भन्दा माथि शिरबिन्दु लागेको, पहिला अंश भयो, त्यसपछि सेकेन्डमा कंस भयो, त्यसपछि थर्डमा छेत्री भयो, अर्थात् छेबाट लागेको सुरु हुन्छ। छबाट पछि हाम्रो चाहिँ एक अर्थात् ज्ञानी आउँछ, ज्ञानी भनेको ज्ञबाट आउँछ, त्यसपछि त्र आउँछ, त्यसपछि लास्टमा ह आउँछ। यति कुरा सम्झिनु पर्यो। र शब्दकोशीय क्रममा चाहिँ आउने कुरा के हो भन्दा अरू क्रम लगातार हुन्छ, क्षेत्रमा फरक छ, लास्टमा ह हुन्छ, क्षेत्रमा फरक छ। छे भनेको क पछि छे आउँछ, ज पछि ज्ञानी ज्ञ आउँछ भने लास्टमा अर्को एउटा कुरा चाहिँ त पछि त्र आउँछ। यति कुरा सम्झिसकेपछि नेपाली शब्दकोशीय क्रम छुट्याउन कुनै पनि अप्ठ्यारो हुँदैन र यसमा कुनै समस्या छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त।
ल अब यति भन्दा पनि बुझ्नु भएन भने अब यो उदाहरण हेरिसकेपछि त हजुर एकदमै क्लियर हुनुहुन्छ, किनकि उदाहरण बिना चाहिँ खासै गर्न सकिन्न। तर यहाँ चाहिँ मैले कुनै बोर्डमा नभएकोले चाहिँ यहाँ मैले क्वेसन एन्सर लेखिदिएको छु, तर पनि मैले चाहिँ बुझाउने कोसिस गर्छु। र माथि उदाहरणमा हेर्न सक्नुहुन्छ कि कृष्ण, क्षति, कंस, क्रम, आदि, अँध्यारो, त्रास, ज्ञान, हलो गरी यी 9वटा चाहिँ यहाँ शब्दहरू दिएको छ। अब यिनलाई चाहिँ क्रम मिलाउन हामीलाई इक्जाममा त 4वटा जति आउला, तर अहिले उदाहरण भएकाले चाहिँ मैले यहाँ 9वटा लिएँ। यसको लागि चाहिँ हजुरहरूको प्र्याक्टिस नै हुन्छ, केही हुँदैन। ल अब चाहिँ हजुरहरूले पनि छुटाउनुहोस्। र मैले माथि पहिला उदाहरणबाटै भनौँ। अब मैले के सुरुमा कसरी भने त्यही भन्दा पहिला चन्द्रबिन्दु लागेको अ चाहिँ नेपाली शब्दकोशको पहिलो होड हो, चन्द्रबिन्दु लागेको अ। अब चन्द्रबिन्दु लागेको अ भनिसकेपछि कहाँ छ खोज्न पर्यो। जस्तै अँध्यारो हो रहेछ भने सुरुमा अँध्यारो नै भयो भने अब चाहिँ के हुन पर्यो, जुन के भन्छ भन्दा अब चन्द्रबिन्दु लागेको भ्याइयो भने अब चाहिँ के गर्न पर्यो भन्दा जुन शिरबिन्दु लागेको अ खोज्न पर्यो। शिरबिन्दु लागेको अ खोज्नलाई अब यहाँ शिरबिन्दु लागेको अ कतै पनि छैन भने विसर्ग लागेको अ खोज्न पर्यो। विसर्ग लागेको अ पनि यहाँ कहीँ छैन। त्यसपछि मात्र अ, अ मात्र भएको पनि यहाँ कहीँ छैन भने अब आ खोज्न पर्यो। अब यहाँ हेरौँ आ कतै छ, आधी त छ। अब अ पछि हामीले खोज्ने भनेको अ पछि के हो, आ हो। आ पनि कस्तो आ हो भन्ने कुरा हुन्छ। पहिला चन्द्रबिन्दु लागेको आ, त्यसपछि शिरबिन्दु लागेको आ, त्यसपछि चाहिँ विसर्ग लागेको आ। त्यसपछि आको काम सिद्धिसकेपछि आ पछि के खोज्ने, अब अ आ इ खोज्न पर्यो। इ पनि पहिला चन्द्रबिन्दु लागेको, त्यसपछि चाहिँ अर्को शिरबिन्दु लागेको, विसर्ग लागेको, त्यसपछि अर्को इ, यही क्रमशः यसरी खोज्दै जाने। फेरि यहाँ देख्दाखेरि दुइटैमा चन्द्रबिन्दु लागेको छ, जुन दुइटै अबाट छन्, कुन हो भन्ने होला। पहिला अ, त्यसपछि आ, त्यसपछि इ, यो तरिकाबाट हो। त्यो यसअनुसार हेर्दा पहिला अँध्यारो नै भइहाल्यो, दोस्रोमा चाहिँ आधी भइहाल्यो। अब यहाँ अबाट केही छैन, सिधै कबाट छ। अ पछि हाम्रो के आउँछ, क आउँछ। कमा पहिला हामीले के खोज्न पर्यो, शिरबिन्दु नभएर चन्द्रबिन्दु लागेको क खोज्न पर्यो। जुन यहाँ चन्द्रबिन्दु लागेको क छैन भने अब हामीले शिरबिन्दु लागेको क खोज्न पर्यो। शिरबिन्दु लागेको क छ कंस भने थर्डमा हाम्रो कंस भइहाल्यो। भने अब विसर्ग लागेको क छैन, त्यसपछि अब क मात्र पनि यहाँ क मात्र कोही पनि छैन भने का मात्र यहाँ कोही पनि छैन।
कि मात्र यहाँ कोही पनि छैन, कि मात्र यहाँ कोही पनि छैन भने री, री, रीको क्री के क्री, क्री, री अनुसार क्री हुने भयो। अब यहाँ क्रीबाट एउटा कृष्ण छ भने हाम्रो कंसपछि हाम्रो के आउँछ? कृष्ण आउँछ। त्यसपछि कृष्णपछि अब के आउँछ? कि, कु, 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 क्री, के। अब यहाँ के छैन, के को छैन, कौ छैन, को पनि छैन, कौ पनि छैन। कौ पछि के आउँछ भने थिएँ मैले, कौ पछि औ पछि, अर्थात् औ पछि चाहिँ औ लास्टमा औ आउँछ नि, औ पछि हाम्रो के आउँछ भन्दा य र ल व स, य र ल, य र ल व स, र समा चाहिँ पेडचिरो स। अब य, य र भनेपछि क र य के, केबाट यहाँ केही नाम छ? छैन। क र र क्र, क्रबाट यहाँ केही छ? छ, क्रम छ नि त, क्र क्रम छ, क्रम छ भने कृष्णपछि हाम्रो क्रम आइहाल्यो। त्यसपछि कबाट अर्को य र ल, क्लबाट यहाँ नाम छैन, य र ल। त्यसपछि व, क्व, क्व पनि यहाँ छैन। स, क र आदि क र स भनेको के भने चाहिँ क्ष भनेको होइन, अघि आदि क अनि स भनेको के हो? क्ष हो। भने अब क्ष सुरु हुने भयो भन्न खोजेको। क्ष सुरु हुँदा पहिला चन्द्रबिन्दु लागेको क्ष खोजौँ। यहाँ चन्द्रबिन्दु लागेको क्ष छैन, शिरबिन्दु लागेको क्ष अ छैन, विसर्ग लागेको क्ष छैन, मात्र क्ष छ, क्षति भनेपछि पहिला क्षति आइहाल्यो। अब क्ष केही पनि छैन, क्ष पछि के आउँछ? ख आउँछ। खबाट यहाँ केही छ? छैन। गबाट छ? छैन। क्रमशः ग घ ङ च छ ज, जसम्म यहाँ केही छैन भने अब यहाँ हेरौँ, जबाट यहाँ एउटा ज्ञान हलो, यिनी हाम्रा बाँकी के के छन् भन्दा ज्ञान छ, हलो छ। अब हबाट आउने त सिधै लास्टमा लगाइदिए पुग्छ, अरू केही गर्न पर्दैन। जहाँ चाहिँ क्रम त मिलाउनै पर्यो, किनकि चन्द्रबिन्दु लागेको ह, शिरबिन्दु लागेको ह, त्यसरी मिलाउन पर्यो भने अब हामी चाहिँ जमा पुगेका थियौँ। अब ज र य भनेको के हो? ज्ञ हो नि त, अघि मैले भनेको होइन। ज आदि ज प्लस य भनेको ज्ञ हो, त्यसैले ज्ञान आयो भने त्यसपछि ज ज झ य ट ठ र न गरेर हामी तमा पुग्छौँ। त प्लस आदि त प्लस र भनेको के हो? त्र हो, त्यसैले ज्ञानपछि त्रास आओ, त्यसपछि लास्टमा चाहिँ हलो आओ ह भने यो तरिकाबाट चाहिँ हामीले क्रम छुटाउने हो। जस्तै यहाँ हेर्न सके लाग्दा सिधै हेर्दा कबाट आउने सुरुमा ज्ञान त लास्टमा हुन पर्ने हो, त्रास लास्ट ज्ञान अगाडि हुन पर्ने हो, ह त अझ अगाडि हुन पर्ने हो, तर हलो त सबैभन्दा लास्टमा गएको छ। यो तरिकाबाट चाहिँ हामीले क्रम छुट्याउने हो। कति हो बुझियो बुझिएन यसको चाहिँ हजुरहरूले कमेन्ट गर्नै पर्छ र यस युट्युब च्यानललाई चाहिँ हजुरलाई यस भिडियोबाट फाइदा भएको भए सब्सक्राइब गर्नुहोस् र आउँदा भिडियोहरूका लागि सब्सक्राइब गर्न मन छ भने गर्नुहोस्, नत्र नगर्नुहोस् है त। हस् त, धन्यवाद।